हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आइएल्ट्स सम्बन्धी अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाईले नेपालबाट कसरी आइएल्ट्स एक्जामको रजिस्ट्रेसन गर्न सक्नुहुन्छ, यानि कि तपाईले आइएल्ट्सको एक्जामको डेट कसरी लिन सक्नुहुन्छ भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। तपाईले सर्वप्रथम आइएल्ट्सको डेट लिनको लागि मेरो स्क्रिनमा देखाए अनुरूपको एउटा लिङ्क रहेको छ, जुन म तपाईलाई डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईले यो लिङ्कमा गएर क्लिक गर्नुपर्ने हुन्छ र यो लिङ्कमा तपाई क्लिक गर्नुहुन्छ भने तपाईको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ, जुन तपाईले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ। र तपाईको अगाडि डाइरेक्टली नेपालको लोकेसन भएको लिङ्क ओपन हुन्छ र तपाईले यसको टपमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर सेलेक्ट कन्ट्री टेरिटोरी भनेर देखाइरहेको छ। तपाईले त्यहाँ क्लिक गर्नुहुन्छ भने तपाईले यहाँनिर नेपाल भनेर सेलेक्ट गर्नु पर्यो, किनकि अहिले हामी नेपालबाट गर्न आँट्दैछौँ भनेपछि तपाईले यहाँनिर आएर नेपाल सेलेक्ट गर्नु पर्यो। अनि त्यसपछि दोस्रो अप्सन रहेको छ सेलेक्ट लोकेसन। पहिला के हुन्थ्यो भने 2 वर्ष अगाडि भनेको नेपालमा काठमाडौँमा मात्रै सेन्टर रहेको थियो आइएल्ट्सको, तपाईले काठमाडौँमा मात्रै गएर एक्जाम दिन सक्नुहुन्थ्यो। तर हालको समयमा भनेको तपाईले दुईटा संस्थानहरू रहेका छन् जसले आइएल्ट्सको एक्जाम लिन्छन्, एउटा आइडिपी, अर्को भनेको ब्रिटिस काउन्सिल। र आजको यस भिडियोमा हामी तपाईले आइएल्ट्सको डेट बुकिङ आइडिपी अन्तर्गत कसरी गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले ब्रिटिस काउन्सिलको बारेमा जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा हामी सम्पूर्ण जानकारी राखिदिनेछौँ, तपाईले त्यो हेरेर त्यहाँबाट तपाईले डेट बुक गर्न सक्नुहुन्छ। दुईटा अल्टरनेटिभ हेर्दाखेरि तपाईलाई फाइदा के हुन्छ भने तपाईले धेरैवटा डेट पाउनुहुनेछ। तपाईलाई यता आइडिपीमा भएको डेट र ब्रिटिस काउन्सिलमा भएको एक्जाम डेट फरक फरक हुन्छ, त्यो कारण तपाईले नम्बर अफ चोइसेसहरू पाउनुहुन्छ। र तपाईले यदि आइडिपीमा आएर लोकेसन हेर्नुहुन्छ भने अहिले नेपालमा विराटनगर, बिर्तामोड, बुटवल, चितवन, काठमाडौँ र पोखरा गरेर जम्मा 6वटा ठाउँमा सेन्टरहरू रहेका छन् आइएल्ट्सको। तपाईले आफ्नो प्रिफरेबल, तपाईलाई कुन ठाउँ एकदम प्रिफरेबल हुन्छ तपाईले त्यो अन्तर्गत लोकेसन सिलेक्ट गर्न सक्नुहुन्छ। र म अहिले हालको समयमा झापामा भएको कारणले म बिर्तामोड सिलेक्ट गर्छु, तपाईले आफ्नो प्रिफर अनुसार यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। यो सिलेक्ट गरेपछि तपाईले यहाँनिर सेलेक्ट टेस्ट टाइप भनिरहेको छ। तपाईले टेस्ट टाइपमा आइदर एकाडेमिक अथवा जेनरल, तपाई कुन किसिमको आइएल्ट्स दिन खोजिराख्नु भएको छ। तपाई यदि विदेशमा पढ्ने हिसाबले जान आँट्दै हुनुहुन्छ भने तपाईले अभियसली एकाडेमिक आइएल्ट्सलाई सिलेक्ट गर्नु पर्यो। या तपाईले अन्य प्रकारको केही गर्न आँट्दै हुनुहुन्छ भने तपाईले अभियसली जेनरललाई गर्नु पर्यो। अहिले म भने एकाडेमिक आइएल्ट्समा म सिलेक्ट गरिदिन्छु। तपाईको डिसेबिलिटी छ भने तपाईले यहाँनिर क्लिक गरेर कुनैमा स्पेसिफाइड गर्न सक्नुहुन्छ। यदि छैन भने तपाई सिम्पली तल आउन सक्नुहुन्छ। यहाँ लोकेसन देखाइरहेको छ सिद्धार्थ होटल ग्रान्ड सिटी भनेर। तपाईले जस्तै तपाईको आफ्नो ठाउँ अन्तर्गत यो देखाइएको हुनेछ, तपाईले त्यो लोकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो क्लिक गरेपछि तपाईलाई कम्प्लिट एड्रेस देखाइनेछ, टेलिफोन नम्बर देखाइनेछ र मुनिपट्टि आउनुहुन्छ भने तपाईले यहाँनिर चाहिँ कुन कुन टाइममा हाम्रो सिट एभाइलेबल छ, त्यो सिट आइदर फिलिङ भइरहेको छ कि, नम्बर अफ सिट्स एभाइलेबल छ कि, लो छ कि, भरिसकेको छ, सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। र आज भनेको डेट रहेको छ जुन 11 रहेको छ र अब भनेको यहाँनिर डेट भनेको 25 को रहेको छ, जुन 25 अथवा जुलाई 7 23, यानि कि अबको 2 हप्ता 14 दिन पछाडिको डेट रहेको रहेछ। म ठिक छ 25 को अहिले हजुरहरूलाई बुक गरेर देखाउँछु है। For example, this only for example, you can learn from this video है। ओके, 25 को लागि तपाईँले क्लिक गर्नुहुन्छ भने मुनिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर मुनिपट्टि मेरो यहाँनिर सेलेक्ट टेस्ट सेसन भनेर देखाइरहेको छ, समरी भनेर। यहाँनिर listening, reading, writing, Siddhartha Grand City Hotel 25 जुनमा चाहिँ हुनेछ र अहिलेको हाम्रो हालको समय भन्ने समयमा चाहिँ 25,300 रुपियाँ फी लाग्छ भनिरहेको छ। तपाईँको टाइममा यो फी चेन्ज भएको हुनसक्छ। पहिला यो 19,100 थियो, अहिले 25,300 पुगेको छ। यो चाहिँ time to time as per हाम्रो यो महँगी अथवा अन्य कुनै फ्याक्टरले गर्दा यो चेन्ज भइरहेको हुन्छ। तपाईँले यही वेबसाइटमा आएर हेर्न सक्नुहुन्छ है। म सिम्पली यहाँ कन्टिन्यूमा क्लिक गरिदिन्छु। ओके, कन्टिन्यूमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको यदि एकाउन्ट अलरेडी तपाईँले आइडिपी अन्तर्गत एकाउन्ट बनाउनु भएको छ भने तपाईँले युजर नेम र पासवर्ड राखेर सिधै लगइन गर्न सक्नुहुन्छ। तपाईँको फर्म फर्दर त्यहीँ अगाडि बढ्छ। यदि छैन भने तपाईँले क्रिएट न्यू युजर भन्ने जुन अप्सन देख्नुभएको छ तल, तपाईँले त्यहाँनिर ट्याक्कै क्लिक गर्नुपर्ने हुन्छ। म त्यहाँ क्लिक गरिदिन्छु है। ओके, तपाईँले त्यहाँ क्लिक गरेपछि तपाईँको अगाडि यो किसिमको इन्टरफेस ओपन हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ माथिपट्टि 1 भनेको सेलेक्ट टेस्ट डेट भनेको छ, हामीले जुन गरिसकेका छौँ, र 2 नम्बरमा हाम्रो क्यान्डिडेट डिटेल भनेको छ। यसमा हामीले आफ्नो पर्सनल इन्फर्मेसन फिलअप गर्छौँ अनि त्यस पछाडि हामीले तेस्रो, चौथो र पाँचौँ हामीले गरिसकेपछि कम्प्लिट हुन्छ। र हामीले यहाँ मुनिपट्टि देखाइरहेको छ 30 मिनटभित्रमा हामीले यो कम्प्लिट गर्नुपर्ने हुन्छ, नत्र यो लिङ्क एक्सपायर हुनेछ र हामीले फेरि सुरुबाट गर्नुपर्छ भनेर देखाइरहेको छ। र तपाईँले मुनिपट्टि अहिले हामीले सेलेक्ट गरेको डेट भनेको 25 जुन अनि सिद्धार्थ होटल ग्रान्ड सिटी जुन हाम्रो लोकेसन रहेको छ र हाम्रो आइएल्सको टाइप आएर हाम्रो यहाँ टेस्ट फर्मेट आइदर, किनकि हाम्रो अहिले नेपालको के सिनेरियोमा दुई ठाउँ छ, आइदर पोखरा र काठमाडौँमा मात्रै हाम्रो कम्प्युटर बेस एक्जाम रहेको छ, अन्य ठाउँमा पेपर बेस मात्रै छ। त्यो कारण अटोमेटिक यहाँनिर चाहिँ पेपर बेस देखाइरहेको छ, झापामा अन्य कम्प्युटर बेस एक्जाम नभएको कारणले है। तपाईँले मुनिपट्टि सार्नुहुन्छ भने एउटा यो एउटा कन्डिसन लेखेको छ, तपाईँले कन्डिसनलाई सिधै पढेर I agree, I read and I agree with the condition भनेर क्लिक गर्न सक्नुहुन्छ। मुनिपट्टि आइसकेपछि तपाईँले अब डिटेल भर्नुपर्ने हुन्छ। म सरस्वती मेरो डिटेल भर्छु, तपाईँले हेर्नु होला है। जस्तै यहाँनिर टाइटल भनेको छ मिस्टर, अब यहाँनिर गिभन नेम भनेको मेरो आफ्नो नाम मागिरहेको छ, मैले आफ्नो नाम यहाँनिर भरिदिन्छु, कम्प्लिट नाम है। अनि ओके, यहाँनिर फ्यामिली नेम भनेको छ, माथि तपाईँले आफ्नो सुरुको नाम मात्रै भर्नु पर्यो, मुनिपट्टि फ्यामिली नेममा तपाईँले आफ्नो कास्ट भर्नु पर्यो। मैले कास्ट भरिसकेँ, मेरो जेन्डर अनि त्यस पछाडि डेट अफ बर्थ पनि म भरिदिइहाल्छु। यस पश्चात तपाईँलाई पासपोर्ट नम्बर मागिरहेको छ, मेरो पासपोर्ट नम्बर पनि म सरस्वती भरिदिन्छु। ओके, पासपोर्ट नम्बर भइसकेपछि तपाईँले नेसनालिटी भनेर सोधिरहेको छ। नेसनालिटीमा तपाईँले सिम्पली नेपाल, अहिले तपाईँ नेपालकै हुनुहुन्छ र नेपालमै एक्जाम दिँदै हुनुहुन्छ भने तपाईँले नेपाल सेलेक्ट गर्नु होला। यदि तपाईँ अन्य कुनै देशबाट नेपालमा अहिले बसोबास गरिराख्नु भएको छ भने तपाईँले त्यो गर्न सक्नुहुन्छ। म सिम्पली यहाँनिर नेपालमा सेलेक्ट गर्छु है, नेपाल सेलेक्ट गरेँ। त्यसपछि ल्याङ्ग्वेज भनेको अहिले हाम्रो फर्स्ट ल्याङ्ग्वेज नेपाली नै हो। तपाईँको यदि अन्य कुनै ल्याङ्ग्वेज छ, यो चाहिँ अब सायद नेपालको लागि यो दुईवटा अप्सन सिधै नेपाल र नेपाली नै दिए हुन्थ्यो, तर पनि अब कोही हुनुहुन्छ कि भन्ने हिसाबले यो अप्सन राखिएको होला। म सिम्पली यहाँनिर नेपाली सेलेक्ट गर्छु है। ओके, नेपाली सेलेक्ट गरेपछि तपाईँको यहाँनिर मुनिपट्टि मोबाइल नम्बर आउनेछ राख्ने ठाउँ। म यहाँ सिम्पली मेरो मोबाइल नम्बर मेरो जुन रहेको छ म त्यो राख्छु। ओके, यसमा तपाईँले इमेल एड्रेस राख्नुपर्ने हुन्छ। इमेल एड्रेस तपाईँले यो जुन मोबाइल नम्बर र इमेल एड्रेस तपाईँ राख्नुहुन्छ त्यसमा तपाईँको आइएल्सको डेट कहिले हुन्छ, स्पिकिङको डेट त्यहाँनिर आउनेछ, तपाईँको आइएल्सको रिजल्ट त्यहाँ आउनेछ। त्यो कारण तपाईँले यो जुन इन्फर्मेसन भर्नुहुन्छ त्यो चाहिँ तपाईँले करेक्ट भर्नुहोला र म यहाँनिर आफ्नो इमेल एड्रेस राखिदिन्छु है। तपाईँको अगाडि यहाँ दुईवटा यहाँ अप्सन्स रहेका छन्, send me IELTS information by messaging service र अर्को भनेको send me IELTS information and notification by email रहेको छ। तपाईँले दुइटैलाई अन गर्न सक्नुहुन्छ। दुइटै अन गर्नुभयो भने तपाईँले आइएल्स सम्बन्धी कुनै पनि इन्फर्मेसन, आइएल्सको डेट अथवा स्पिकिङको डेट, तपाईँको रिजल्ट तपाईँले यी दुईवटा फर्ममा पाउनुहुनेछ। त्यो कारण तपाईँले राइट हान्नुहोला। र तपाईँको अकुपेसन मागिनेछ। अकुपेसन सिम्पली तपाईँ कुनै अकुपेसनमा इन्भल्भ हुनुहुन्छ भने त्यो लेख्न सक्नुहुन्छ। यदि छैन भने तपाईँ आइदर स्टुडेन्ट हुनुहुन्छ, एकाडेमिकमा भर्दै हुनुहुन्छ भने स्टुडेन्टै होला पक्का पनि। यदि जेनरलमा भर्दै हुनुहुन्छ भने तपाईँको एज पर कुन प्रोफेसन छ तपाईँले त्यो अनुसार अकुपेसन राख्नुहोला। म यहाँनिर सिम्पली अकुपेसनमा स्टुडेन्टै राखिदिन्छु। र अब स्टुडेन्ट भनेपछि लेभल भनेको तपाईँ कुन लेभलमा हुनुहुन्छ। यदि तपाईँले कुनै सेलेक्ट गर्नुहुन्छ भने म्यानेजर, डाइरेक्टर, सेल्फ इम्प्लोइ हो भने सेल्फ तपाईँ आफै काम गर्दै हुनुहुन्छ त्यो अनुसार लेख्नु होला। जस्तै मेरो यहाँनिर अहिले मैले ब्याचलर कम्प्लिट गरेको कारण म यहाँनिर ब्याचलर लेखिदिन्छु। र अकुपेसन सेक्टर, तपाईँको अकुपेसन सेक्टर भनेको तपाईँ यदि स्टुडेन्ट हुनुहुन्छ भने कुन सेक्टरमा पढाइ गर्दै हुनुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ भने कुन सेक्टर, त्यो पनि सेक्टर पनि सेलेक्ट गर्नु होला है। जस्तै अब मेरो यहाँनिर अहिले भनेको म इन्जिनियरिङ सेक्टरतिर छु, अब इन्जिनियरिङ सेक्टर सायद यहाँ छैन होला, त्यो कारण म अदर भन्नेमा राखिदिन्छु है। यो तपाईँको पनि छैन भने तपाईँले सिम्पली अदर लेख्न सक्नुहुन्छ। मुनिपट्टिको कम्पलसरी छैन, अप्सनल सेक्टर भनेको कम्पलसरी छैन, तपाईँले त्यहाँ लेखे पनि भयो नलेखे पनि भयो। अब एजुकेसन लेभल, तपाईँले कति वर्ष अङ्ग्रेजी पढ्नुभएको छ अथवा तपाईँले एजुकेसन लेभलको कुन इयरमा हुनुहुन्छ त्यो अन्तर्गत तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तै secondary 16 to 19 year, degree or equivalent, post graduation तपाईँको कुन छ, सेकेन्डरी अप टु 16 वर्ष कुन छ, तपाईँले त्यो अन्तर्गत सेलेक्ट गर्नुहोला र म आफ्नो सेलेक्ट गरिदिन्छु। र तपाईँको इङ्ग्लिस चाहिँ कति वर्ष भयो तपाईँले पढ्न थाल्नुभएको भन्ने सोधेको छ। तपाईँको प्रिफरेबल अनुसार यहाँनिर लिस्ट रहेको छ, तपाईँले लिस्टबाट आफ्नो सिलेक्ट गर्नुहोला। र त्यसपछि पोस्टल एड्रेस मागिनेछ। पोस्टल एड्रेसमा तपाईँको जुन सर्टिफिकेट हुन्छ, रिजल्टको सर्टिफिकेट, यसमा पहिला पठाइन्थ्यो। अहिले हालको समयमा कोभिडको कारणले चाहिँ यसमा पठाइँदैन र पनि अब तपाईँ कुन समयमा भर्दै हुन्छ तपाईँले यो इन्फर्मेसन करेक्ट भर्नुहोला। तपाईँले आफ्नो पोस्टल इन्फर्मेसन गुगलबाट पाउन सक्नुहुन्छ। अभियसली पनि तपाईँको कन्ट्री भनेको अभियसली नेपालै हुन्छ, तपाईँले नेपाल नै सिम्पली सेलेक्ट गर्न सक्नुहुन्छ। अथवा इन्डियाबाट फर्म भर्दै हुनुहुन्छ भने तपाईँले यो अन्तर्गत आफ्नो इन्डियाको लोकेसन राख्न सक्नुहुन्छ है। म सिम्पली तपाईँलाई यो फर्स्टको लगभग हामी नेपालीको सबै एउटै भयो। एड्रेस लाइनमा तपाईँको ठाउँ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो राख्नु होला। जस्तै म अहिले यहाँनिर बिर्तामोड झापामा छु भनेपछि अभियसली म झापा लेखिदिन्छु एड्रेस लाइनमा। तपाईँको डिस्ट्रिक्ट राख्नु होला लाइन वानमा। लाइन टूमा राख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो वार्ड राख्नु होला। लाइन थ्रीमा राख्न चाहनुहुन्छ भने फर्दर इन्फर्मेसन राख्नु होला, तर कम्पलसरी छैन है। कन्ट्री कम्पलसरी छ, एड्रेस लाइन वान कम्पलसरी छ। त्यसबाट तपाईँ मुनि जानुहुन्छ भने जिप कोड कम्पलसरी छ। अब जिप कोड तपाईँले राख्नु होला। जिप कोड भनेको चाहिँ पोस्टल कोड हो। तपाईँले सिम्पली गुगलमा गएर आफ्नो ठाउँको, जस्तै मैले बिर्तामोडको पोस्टल कोड भनेर सर्च गर्छु भने 57204 आउँछ। तपाईँले आफ्नो ठाउँको पोस्टल कोड टक्क सर्च गर्नुहोला र त्यो अन्तर्गत राख्नुहोला। म यहाँनिर आफ्नो ठाउँको ठ्याक्कै राखिदिन्छु है। ओके, तपाईँले आफ्नो यो जुन एड्रेस राखिसकेपछि तपाईँ मुनि जानुहुन्छ भने युजफुल इन्फर्मेसन तपाईँको मेरो यहाँनिर युजर नेम बनिसकेको छ। युजर नेममा पनि तपाईँले यदि त्यसलाई चेन्ज गर्न, किनकि हाम्रो एकाउन्ट बनाउनु पर्ने हुन्छ नि त आइडिपी अन्तर्गत, तपाईँको यहाँनिर युजर नेमको लागि चाहिँ आइरहेको छ। तपाईँले यहाँनिर सिम्पली तपाईँको यही नै रहेको छ। जस्तै मेरो युजर नेम भनेको Shyam 260 something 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 आएको छ है, तपाईँको त्यही नै भयो। अब तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। म आफ्नो एउटा पासवर्ड राख्छु। पासवर्ड यानि कि तपाईँको यो चाहिँ लगइन गर्नलाई, आइडिपीमा लगइन गर्नलाई यो इन्फर्मेसन राखिने हो। तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ 8वटा क्यारेक्टर हुनु पर्यो अरे, एदेखि जेडको क्यापिटल अथवा स्मल लेटर हुनु पर्यो, अनि नम्बर 0देखि 9 पनि हुनु पर्यो, अनि एउटा अल्फाबेट पनि हुनु पर्यो भनेको छ। म सिम्पली आफ्नो केही राखिदिन्छु है। ओके, मैले आफ्नो इन्फर्मेसन सबै राखिसकेको छु। माथि मैले दुईटै पासपोर्ट राखिसकेँ त्यही बताएको अन्तर्गत। तपाईँ अब कन्ट्याक्ट पर्मिसन भनेको तपाईँलाई आइडिपी आइएल्सले चाहिँ कुनै एक्स्ट्रा इन्फर्मेसन मेलमा पठाओस् नपठाओस् के के सोधेको छ, तपाईँले आफ्नो ऊ अनुसार यसलाई टिक लाउन पनि सक्नुहुन्छ, नलाउन पनि सक्नुहुन्छ, तपाईँको कुरा आयो है। तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ है। अब यो रजिस्टर क्लिक गरिहाले पनि केही फरक परेन। तपाईँले मुनि हेर्न सक्नुहुन्छ यहाँ के लेखिएको छ भने तपाईँले 3 दिनभित्रमा फर्म फिलअप गरेको 3 दिनभित्रमा पैसा सेन्ड गर्नुपर्ने हुन्छ। यदि 3 दिनभित्रमा तपाईँले फी पे गर्नुहुन्न भने तपाईँको यो फर्म अटोमेटिक क्यान्सल हुन्छ भनेर बताइरहेको छ है। र तपाईँको सिट चाहिँ तपाईँले अहिले यो फर्म भरेपछि के फाइदा हुन्छ भने 3 दिनसम्म तपाईँको नाममा रजिस्टर हुन्छ त्यो सिट, एक्जामको सिट है। तपाईँले त्यो टाइमभित्रमा पनि पैसा पे गर्नु भएन भने तपाईँको सिट रिलिज हुन्छ र अरू कसैले पाउँछ। भनेको 3 दिन तपाईँसँग पैसा तिर्ने समय हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ 23,000 अहिले हाम्रो भनेको यहाँ हामीले कुन एक्जाम दिँदैछौँ, अहिले हामीले पेपर बेस एक्जामिनेसन दिइरहेका छौँ। त्यो भएको कारण हाम्रो 25,300 रुपियाँ रहेको छ। तपाईँले त्यसलाई आइदर ब्याङ्क डिपोजिट गर्न सक्नुहुन्छ अथवा कनेक्ट आइपिएसबाट सेन्ड गर्न सक्नुहुन्छ, ई सेवा अथवा फोनीपेबाट पे गर्न सक्नुहुन्छ। तपाईँले यदि अन्य कुनै सेलेक्ट गर्नुभएको थियो भने तपाईँको प्राइस फरक छ है। कम्प्युटर बेस एक्जामिनेसनको भनेको 23,650 रुपियाँ रहेको छ। अनि अन्य किसिमका आइएल्सहरूको पनि फरक परेको छ यहाँनिर। तपाईँले पेमेन्ट चाहिँ कुनै ब्याङ्क अथवा कनेक्ट आइपिएसबाट गर्दै हुनुहुन्छ भने यो मुनिपट्टि दिएको इमेल एड्रेसमा तपाईँले इमेल गर्नुपर्ने हुन्छ। मैले चाहिँ पेमेन्ट सेन्ड गरिसकेको छु भनेर म अहिले तपाईँलाई त्यो पनि देखाउँछु मैले पहिला गरेको। अनि मुनिपट्टि तपाईँ ब्याङ्कमा जानुहुन्छ भने कुन ब्याङ्कमा सेन्ड गर्न चाहनुहुन्छ पैसा त्यो पनि मुनि देखाइएको हुनेछ। र इजी तरिका भनेको कनेक्ट आइपिएसहरू भन्दा पनि हाम्रो ई सेवाबाट पेमेन्ट सजिलो हुन्छ। म तपाईँलाई त्यो पनि देखाउँछु पेमेन्ट गर्नलाई। सुरुमा अहिले हामी रजिस्टरमा क्लिक गरौँ है। ओके, रिमेम्बर this password भनिरहेको छ। म आफ्नो अहिले पासवर्डलाई रिमेम्बर गरिदिन्छु। हामीले 9 मिनट बिताइसकेछौँ। अब हामीसँग 21 मिनट छ फर्म कम्प्लिट गर्नलाई। म मुनिपट्टि जान्छु। My application भनेको छ। अब त्यस पछाडि यहाँनिर which country or territory are you applying to intake, तपाईँ कुन कुन देशमा जान चाहनुहुन्छ भनिरहेको छ। म सिम्पली क्यानाडा भनिदिन्छु। अनि त्यस पछाडि when are you taking the test भनिरहेको छ है। किन why are you taking the test भनिरहेको छ, तपाईँ के को लागि गर्न चाहनुहुन्छ भन्दाखेरि आइदर इमिग्रेन्टको लागि। यो चाहिँ उसले फर्दर इन्फर्मेसनको लागि मात्रै है। यो चाहिँ तपाईँको एक्ज्याक्टली फर्ममा भन्दा पनि आइएल्सले पनि एउटा रिपोर्ट सर्वेको डाटा कलेक्ट गरोस् भन्ने हिसाबले हो। जस्तै म चाहिँ फर्दर एजुकेसनको लागि भनेर लेखिदिन्छु। जस्तै 3 मन्थ अर लेस अथवा 3 मन्थ अर मोर भनेको छ। माथिपट्टिको फर्स्टमा चाहिँ हाम्रो हायर एक्स, त्यसलाई मेरो कोर्सलाई बढाउनको लागि 3 महिनाभन्दा माथिको कोर्स बढाउन, 3 महिनाभन्दा तलको कोर्स बढाउन, अदर एजुकेसन, यहाँ विभिन्न छ। तपाईँले आफूलाई कुन चित्त बुझ्छ त्यो किसिमको सेलेक्ट गर्न सक्नुहुन्छ। म सिम्पली यो जुन अदर एजुकेसन पर्पोज भन्ने जुन छ म त्यहाँ राइट हानिदिन्छु है। त्यस पछाडि यहाँनिर have you previously taken IELTS examination either academic, यदि तपाईँले पहिला लिनुभएको छ भने यसमा क्लिक गर्नुहोस्, अनि यदि छैन भने नोमा क्लिक गर्नुहोस् भनिरहेको छ। अब त्यो तपाईँले आफ्नो अन्तर्गत गर्नुहोस् है। जस्तै मैले पहिला लिइसकेको छु, अब मेरो नाम अनुसार मेरै पासपोर्ट नम्बर राखेको कारणले म यसलाई यस क्लिक गरिदिन्छु। यदि यस क्लिक गरेको छ भने most recent IELTS test detail भनेर मागिरहेको छ। लोकेसन कहाँनिर थियो, टेस्ट डेट कहिले थियो र why are you currently studying English भनेर सोधिरहेको छ। यसमा लोकेसन चाहिँ कम्पलसरी छ। लोकेसन म अहिले सिम्पली बिर्तामोड भनेर लेखिदिन्छु है। ओके, बिर्तामोड भनेर मैले लेखिसकेँ। लेखिसकेपछि आइडेन्टिफिकेसन यहाँनिर पासपोर्ट आइहाल्यो। अनि त्यस पछाडि हाम्रो पासपोर्टको एक्सपायरी नम्बर कति छ, एक्सपायरी नम्बर तपाईँले पासपोर्टमा हेर्नु होला र त्यहीँबाट राख्नु होला। म मेरो पासपोर्टबाट हेरेर सरस्वती त्यो भरिदिन्छु है। यसमा चाहिँ के भनिरहेको छ भने तपाईँले यो इन्फर्मेसन जुन भर्नुभएको छ यसको डकुमेन्ट तपाईँले आइएल्स एक्जामको दिन लिएर आउनुपर्ने हुन्छ र त्यो डकुमेन्टमा भएको र यहाँ हालिएको इन्फर्मेसन चाहिँ करेक्ट छ भनेर तपाईँले हेर्नुपर्ने हुन्छ भनेको छ है। मुनिपट्टि तपाईँलाई पासपोर्टको फोटो माग्नेछ। तपाईँले सुरुमा पासपोर्टको फोटो क्लिक गरेर राख्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउँछु है। तपाईँले पासपोर्टको फोटो यो तरिकाले क्लिक गरेर राख्नुपर्ने हुन्छ। तपाईँले यसैलाई अपलोड गर्नुपर्ने हुन्छ। म सिम्पली यो फोटोलाई अपलोड गरिदिन्छु। तपाईँले यसरी नै क्लिक गरेर यसरी राख्न सक्नुहुन्छ है। म यसलाई सिम्पली अपलोड गरिदिन्छु है। ओके, मेरो पासपोर्टको यो फोटो अपलोड भइसकेको छ। तपाईँले पासपोर्टको फोटो अपलोड भइसकेपछि मुनिपट्टि कन्टिन्यू भन्ने अप्सन रहेको हुन्छ। सिम्पली कन्टिन्यूमा क्लिक गर्नुहोला है। ओके, हामीले त्यो कन्टिन्यूमा क्लिक गरेपछि फोर्थ स्टेपमा आइसकेका छौँ र रेकग्नाइजेसन अर्गनाइजेसन भनेर सोधिरहेको छ। मुनिपट्टि तपाईँ आउन सक्नुहुन्छ। अप्सनल हो यो चाहिँ। तपाईँले आफ्नो जुन सर्टिफिकेट छ तपाईँको सर्टिफिकेट सेन्ड गर्नको लागि मेरो रिजल्ट चाहिँ फलाना ठाउँमा सेन्ड गर भन्नको हिसाबले तपाईँले यो यहाँनिर फर्म फिलअप गर्नुपर्ने हो। यो तपाईँसँग कुनै रेकग्नाइजेसन अर्गनाइजेसन कुनै कन्सल्टेन्सी छ भने तपाईँले कन्सल्टेन्सीको नाम चाहिँ यहाँनिर एड गर्नुपर्ने हुन्छ। जस्तै कन्सल्टेन्सीको चाहिँ आफ्नो पर्सनल डिपार्टमेन्टको नाम हुन्छ र उसको फाइल केस नम्बर चाहिँ उसले दिएको हुन्छ। यो इन्फर्मेसन तपाईँले यहाँनिर भर्नुपर्ने हुन्छ। यदि तपाईँसँग यो छ भने तपाईँले यो राख्नुहोला, यसमा उसले रिजल्ट पठाइदिनेछ। यदि छैन भने तपाईँले सिम्पली यसमा चाहिँ कन्टिन्यू क्लिक गर्न सक्नुहुन्छ। यसलाई केही गर्नै परेन है। सिम्पली मैले कन्टिन्यूमा क्लिक गरिदिएँ। अब यसमा कुनै इन्फर्मेसन छैन भनेर अन्तिममा अब बुकिङ समरी भनेर आइरहेको छ हेर्नु है। बुकिङ समरीमा अहिले हाम्रो के भयो भन्दाखेरि मेरो नाम आयो, पासपोर्ट नम्बर आयो, इमेल एड्रेस आयो, डेट अफ बर्थ आयो, फोन नम्बर आयो, अनि त्यस पछाडि मेरो युजर नेम आयो, मुनिपट्टि मेरो पोस्टल एड्रेस भनेको झापा 4 पनि सब अर्बन टाउन बिर्तामोड, अनि सम्पूर्ण कुरा आइरहेको छ है। टेस्ट सेसन भनेको एकाडेमिक अनि पेपर बेस्ड मैले लेखेको जुन अन्तर्गत आएको छु। मेरो टेस्टको डेट भनेको आइसकेको छ 25 जुन 2022। यसमा चाहिँ मेरो लिसनिङ, रिडिङ र राइटिङ टेस्ट हुनेछ। तपाईँले हेर्न सक्नुहुन्छ लोकेसन देखाइरहेको छ, सम्पूर्ण कुरा देखाइरहेको छ है। अब यहाँनिर मैले सिम्पली I agree भनेर मैले सबै पढेँ, मेरो राइट छ भन्ने हिसाबले मैले उ गरेँ। यदि रङ छ भने तपाईँले यसलाई ब्याक गरेर यसलाई एडिट गर्न सक्नुहुन्छ है। मैले यसलाई कन्टिन्यूमा क्लिक गरेँ। ओके, कन्टिन्यूमा क्लिक गरिसकेपछि मलाई अब माथिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के भनिरहेको छ, अब पेमेन्ट गर्नु पर्यो। तपाईँले पेमेन्ट गर्नु पर्यो। पेमेन्ट गरेपछि तपाईँको बुकिङ कन्फर्म हुन्छ भनेको छ। पेमेन्ट डिटेल भनेको मलाई 25,300 रुपियाँ यो मुनिपट्टि रहेको कुनै पनि एकाउन्टमा पठाउनु भनेर यहाँनिर देखाइरहेको छ। अब यो मैले यो गरे बापत हेर्नु है, मैले 25,300 तिरे बापत मैले के के फेसिलिटी पाउँछु त भन्दाखेरि यहाँ एकदम राम्रो कुरा छ हेर्नु है। पहिलो भनेको IELTS master full online course मैले पाउँछु। यो कोर्स राम्रो छ है। यो कोर्स चाहिँ किनकि मैले पहिले एक्जाम दिइसकेको कारणले मैले हेरेको छु। यो कोर्स एकदमै बबाल छ। तपाईँले यो कोर्स पढ्नुभयो भने यसमा ए टु जेड आइएल्समा कस्तो क्वेसन आउँछ, कसरी ट्याकल गर्ने, स्ट्राटेजी सबै कुरा छ यसमा। अनि तपाईँले अर्को भनेको IELTS 30 day online course पाउनुहुन्छ। यति सबै कुरा पाउनुहुन्छ। ओभरअलमा तपाईँले हेर्नुहोला, यो सबै यो आइएल्सको टुल बक्स सपोर्ट सबै पाउनुहुन्छ। यी सबै बवाल छन्। मैले तपाईँलाई यसको एक्जाम्पल पनि देखाउँछु है। अनि तपाईँले यो सबै पाउनुहुन्छ। तपाईँले पेमेन्ट चाहिँ कुनैमा गर्नुहोला भनेको छ। म सिम्पली ई सेवामा चाहिँ कसरी पेमेन्ट गर्ने भनेर म देखाइदिन्छु है। तपाईँले के गर्नु पर्यो, तपाईँ यसरी अन गर्नुहुन्छ, ई सेवामा जानुहोस् है। म आफ्नो ई सेवामा जान्छु। ई सेवामा गइसकेपछि ई सेवामा एउटा आइडिपी भन्ने अप्सन नै रहेको हुन्छ। आइएल्सको लागि आइडिपी भन्ने अप्सन रहेको हुन्छ। तपाईँ माथि सर्च गर्नुहोस् आइडिपी आइएल्स भनेर।
तपाईँले सिम्पली त्यहाँ क्लिक गर्न सक्नुहुन्छ है। त्यहाँ क्लिक गरिसकेपछि तपाईँको अगाडि यो किसिमको इन्टरफेस आउँछ। फुल नेम इन पासपोर्ट, तपाईँको पासपोर्टमा के नाम छ, मैले आफ्नो पासपोर्टमा भएको नाम म सिम्पली यहाँ राखिदिन्छु। अनि पासपोर्ट नम्बर मागिरहेको छ, पासपोर्ट नम्बर पनि म यहाँनिर सिम्पली फिलअप गरिदिन्छु। र मोबाइल नम्बर, तपाईँले जुन अहिले फर्ममा राख्नुभएको मोबाइल नम्बर छ त्यही मोबाइल नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। त्यही फर्ममा भएका इन्फर्मेसनहरू है। तपाईँले रजिस्ट्रेसन कुन नम्बरबाट गर्नुभएको छ त्यही नम्बर राख्नु पर्यो। अनि तपाईँले अहिले डेट बुक गरेको हाम्रो कहिलेको हो त्यही अन्तर्गतको तपाईँले डेट आज हामीले बुक गरेको त्यही अन्तर्गत तपाईँले यहाँनिर राख्नु पर्यो। अनि टेस्ट डेट, तपाईँले कहिलेको टेस्ट डेट लिँदै हुनुहुन्छ त्यो राख्नु पर्यो। टाइप कहिले कुन टाइप थियो, हाम्रो एकाडेमिक टाइप थियो हैन, त्यो भएर हामीले एकाडेमिक टाइपमा सेलेक्ट गर्छौँ। र टेस्ट मोड्युल भनेको हाम्रो पेपर बेस रहेको थियो, लोकेसन हाम्रो बिर्तामोड रहेको छ, तपाईँले आफ्नो अन्तर्गत राख्नु होला है। त्यस पछाडि यहाँ हेर्नु मुनि समरी आउँछ, समरीमा 25,300 भनेर देखाइरहेको छ। अनि यसमा हेर्नु है फाइदा के छ, हामीले ई सेवाबाट पे गर्दाखेरि फाइदा के छ भने हामीलाई 506 रुपियाँ क्यासब्याक आउँछ। तपाईँले बाहिरबाट पे गर्नुहुन्छ भने 25,300 नै लाग्ने भयो, तर ई सेवाबाट पे गर्नुहुन्छ भने हामीलाई क्यासब्याक भनेको 506 रुपियाँ चाहिँ तपाईँलाई फिर्ता आउँछ। तपाईँले प्रोसिडमा क्लिक गरेर गर्न सक्नुहुन्छ। त्यो मैले पहिला गरेको म तपाईँलाई यहाँ ट्रान्जेक्सन देखाउँछु है। जस्तै मैले पहिला पेमेन्ट गरेको मैले तपाईँलाई म देखाउँछु, जस्तै आइडिपीको लागि है। ओके, हेर्नु त मैले आइडिपीको लागि यहाँनिर 25,300 रुपियाँ पे गरेको थिएँ। ओके, मैले आइडिपीको लागि 25,300 रुपियाँ यसरी पे गरेको थिएँ मेरो सबै इन्फर्मेसन राखेर, र मलाई 506 रुपियाँ क्यासब्याक आएको थियो। तपाईँले यो इन्फर्मेसन चाहिँ तपाईँको जिमेलमा पनि आउँछ र तपाईँले कुन कोर्स पाउनुहुन्छ भनेर मैले जुन भनिरहेको थिएँ नि, म तपाईँलाई त्यो पनि देखाइदिन्छु है सरसाथी। जस्तै मेरो यहाँनिर इमेल एड्रेस म ओपन गरेर तपाईँलाई देखाइदिइहाल्छु। ओके, म यहाँनिर आइएल्सले पठाएका इन्फर्मेसनहरू म तपाईँलाई देखाउँछु है। ओके, यहाँ हेर्न सक्नुहुन्छ मैले फर्स्टमा त्यो जुन फर्म फिलअप गरिसकेपछि यो किसिमको एउटा इन्फर्मेसन आउँछ, तपाईँको एकाउन्ट क्रिएट भइसकेको छ भनेर यो किसिमको तपाईँलाई एउटा इन्फर्मेसनको ऊ आउँछ। दोस्रोमा तपाईँले यसरी फी पे गरिसकेपछि फी पे भइसकेको छ, IELTS IDP IELTS fee payment confirmation भनेर यसरी आउँछ। त तपाईँको जुन मैले कोर्सको कुरा गरेको थिएँ, कोर्स यहीँनिर हुन्छ हेर्नु है, आइएल्स मास्टर फी कोर्स, तपाईँले यो सबै लिन सक्नुहुन्छ। यो चाहिँ तपाईँले त्यो पैसा तिरे बापत तपाईँलाई कोर्सहरू राम्रो आएका हुन्छन्। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर IELTS master fee course click here भनेर जुन यहाँ here option छ, तपाईँले हियरमा क्लिक गरेर एसेस गरेर यो कोर्स लिन सक्नुहुन्छ। कोर्स बबाल छ, तपाईँलाई म कोर्स यो रिकमेन्डेसन गर्छु। तपाईँलाई कन्सल्टेन्सीहरूले पढाएको भन्दा राम्रो कोर्स यो अभियसली हुनेछ, तपाईँले ट्राई गर्नुहोला है। त्यस पश्चात अर्को भनेको यो आइएल्स अनलाइन हो। यहाँनिर जस्तै मैले त्यो कोर्समा क्लिक हियरमा क्लिक गरिसकेपछि यहाँनिर स्टार्ट now भन्ने अप्सन हुन्छ, अनि स्टार्ट now भन्ने अप्सनमा क्लिक गरेपछि यहाँनिरबाट कोर्समा पुर्याउँछ। तर अरू पनि यहाँ यस्तै छ, जस्तै यहीँ हेर्दै जानु न, यो हामीलाई कोर्स भनेको मैले आइएल्स अनलाइनको, आइएल्स अनलाइन बाई यो जुन युनिभर्सिटी छ यो युनिभर्सिटीको मैले लिएको थिएँ। अनि यसरी अब तपाईँको टेस्ट डेट तपाईँले अब बुक त गर्नुभयो, पेमेन्ट पनि गर्नुभयो, पेमेन्ट गरिसकेपछि तपाईँको एक्जामको 2 दिन अगाडि, तपाईँलाई यसरी म्यासेज आउँछ। तपाईँलाई यहाँ मात्रै होइन, तपाईँको फोन नम्बरमा पनि तपाईँलाई म्यासेज आउँछ। म्यासेजमा के लेखिएको हुन्छ भने तपाईँलाई म देखाइदिन्छु है। म्यासेजमा के लेखेको हुन्छ भने तपाईँको चाहिँ आइएल्सको स्पिकिङ टेस्ट डेट र भेन्यू चाहिँ फलानु हो, तपाईँको आइएल्सको ऊ चाहिँ यो हो भनेर सबै थोकको इन्फर्मेसन यसरी आएको हुन्छ। तपाईँलाई एसएमएसमा मात्रै होइन, तपाईँलाई यहाँनिर मेलमा पनि आउँछ र यो मेलमा सबै कुरा लेखिएको हुन्छ। तपाईँको सेन्टर नम्बर यो हो, तपाईँले 30 मिनट अगाडि लिसनिङ, राइटिङ र रिडिङको लागि 30 मिनट अगाडि आइपुग्नुपर्ने हुन्छ भेन्यूमा। र अरू भनेको तपाईँको सम्पूर्ण इन्फर्मेसन चाहिँ तपाईँले सिम्पली पढेर तपाईँको लोकेसन, टाइम कहिले हो के हो हेर्न सक्नुहुन्छ। र हामीलाई स्टेसनरी भनेको तपाईँले कुनै पनि सामग्री चाहिँ लानु पर्दैन उस सेन्टरमा, सबै सेन्टरमै प्रोभाइड गरिनेछ, सबै कुरा लेखिएको हुन्छ है। अनि त्यस पछाडि तपाईँले अब यसै यो मैले दुई तालि आइएल्स एक्जाम दिएको कारणले मेरो दोस्रोको यो आइएल्स कन्फर्मेसन, पेमेन्ट कन्फर्मेसन आएको छ। र मैले जुन कोर्स लिएको थिएँ फर्स्टमा मैले डिफ्रेन्ट कोर्स लिएको थिएँ। फर्स्टमा मैले आइएल्स अनलाइनको कोर्स लिएको थिएँ, दोस्रो पटक मैले यो 7 डे च्यालेन्ज भन्ने लिएको थिएँ। यसरी सम्पूर्ण कुरा यहाँ देखाइएको हुन्छ, तपाईँले यी सबै कुराहरू हेर्न ओर्न लिन सक्नुहुन्छ है। अनि यसरी तपाईँलाई डेट पनि कहिले के भन्ने आएको हुन्छ। अब तपाईँलाई म समरीमा, सरस्वती समरीमा हाम्रो ओभरअल प्रोसेस के रहेको छ त्यो म कुरा बताउँछु है। तपाईँले सुरुमा पासपोर्ट बनाउनु पर्यो, पासपोर्टको फोटो खिच्नुहुन्छ, फोटो खिचेर मोबाइलमा राख्नु पर्यो। राखिसकेपछि तपाईँले के गर्नुहुन्छ, आइएल्सको जुन मैले मुनिपट्टि लिङ्क राखिदिएको छु आइडिपीको, तपाईँ त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले लोकेसन नेपाल अनि तपाईँको प्रिफरेबल ठाउँ कुन छ त्यो सेलेक्ट गर्नुहुन्छ। अनि एकाडेमिक हो कि जेनरल तपाईँले त्यो सेलेक्ट गरेर मुनिपट्टि लोकेसन देखाइएको हुन्छ, लोकेसनमा क्लिक गर्नुहुन्छ भने तपाईँलाई मुनिपट्टि यसरी प्रिफरेबल तपाईँको डेट कहिले कहिले एभाइलेबल छ तपाईँले मुनि कलर हेर्न सक्नुहुन्छ। यदि फुल्ली ग्रिन कलर छ भने सिट एभाइलेबल हो, येल्लो रङको छ भने छिटो भरिरहेको छ, अनि रातो छ भने लो एभाइलेबल हो। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो कलरहरू हुन्छ र मुनिपट्टि डेट दिन्छ। अनि तपाईँले अब यो अन्तर्गत आफूलाई प्रिफरेबल डेट तपाईँले 6 महिना एडभान्समा पनि यो बुक गर्न सक्नुहुन्छ। तपाईँले 6 महिनाभित्रको टाइम हेरेर तपाईँ यो बुक गर्न सक्नुभयो है। अनि यो बुक गरिहाल्नुहुन्छ। बुक गरेपछि तपाईँले भित्र फर्म भर्दै जाँदाखेरि एउटा पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यो पासपोर्टमा तपाईँले आफ्नो युजर नेम र पासवर्ड राखेर सेट गर्नुहुन्छ। तपाईँले नेक्स्ट टाइमबाट आइडिपीको वेबसाइटमा गएर यही लगइन गरेर आफ्नो इन्फर्मेसन हेर्न सक्नुहुन्छ, त्यो म देखाउँछु है। अनि त्यस पश्चात तपाईँले यसरी तपाईँको जब कन्फर्मेसन हुन्छ यो सबै कुराहरू यसरी तपाईँको लास्टमा देखाइन्छ। 12 मेमा एक्जाम, अनि यो लोकेसन, यो टाइपको एक्जाम, अनि यो तपाईँको इन्फर्मेसन भनेर देखाइनेछ। यी सबै कुरा हेर्न सक्नुहुन्छ र यसरी नै सम्पूर्ण कुरा छ। तपाईँले पेमेन्ट गर्नुभएको यो किसिमको पेमेन्ट हुन्छ। र पेमेन्टको कुरामा है, तपाईँले ई सेवाबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँको पेमेन्ट कन्फर्मेसन हुनको लागि लगभग लगभग 24 घन्टा लाग्छ। तपाईँले आज पेमेन्ट गर्नुहुन्छ भने आजै त्यो पेमेन्ट कन्फर्मेसन आउँदैन, लेटर 24 घन्टाभित्रमा आउँछ। त्यो त्यति टाइममा चाहिँ एम्बिग्युअस भनेर देखाउँछ है। ई सेवामा पेमेन्ट सक्सेसफुल भन्दैन, एम्बिग्युअस भन्छ। र तपाईँले यसरी हेर्न सक्नुहुन्छ, तपाईँको इमेलमा पनि यसरी ई सेवाबाट पे गरेको कुरा आउँछ अनि यसरी नोटिफिकेसन पनि आउँछ ई सेवाबाट पेमेन्ट भयो भनेर। अनि तपाईँले राख्नुभएको आइडी पासवर्ड यसरी देखाइनेछ। यसरी तपाईँको एक्जामको 2 दिन अगाडि तपाईँले यसरी रिपोर्ट फर्म आउनेछ र तपाईँको चाहिँ एक्जाम दिनुभएको 13 दिन पछाडि तपाईँले रिजल्ट पाउनुहुन्छ। रिजल्ट तपाईँले त्यस ठ्याक्कै 13 दिन तपाईँले आज दिनुभयो भने आजको 13 दिनमा तपाईँले रिजल्ट पाउनुहुनेछ। र रिजल्ट भनेको तपाईँको 12 बजे दिउँसोको 12 बजे पछाडि आउँछ। जुन इन्फर्मेसन तपाईँले हाम्रो डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा हामीले इन्फर्मेसन सबै राखिदिएका छौँ है। र ओभरअल यही नै थियो हाम्रो आइडिपीबाट कसरी पेमेन्ट गर्ने भन्ने। र फोनीपेको बारेमा तपाईँले यदि फोनीपेबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने क्युआर कोड रहेको छ। र योभन्दा बाहिर तपाईँ ब्रिटिस काउन्सिलबाट होइन, म आइडिपी होइन, म ब्रिटिस काउन्सिलबाट गर्न चाहन्छु भन्नुहुन्छ भने हामीले ब्रिटिस काउन्सिलबाट कसरी फर्म भर्ने लिङ्क कुन हो भनेर डिस्क्रिप्सनमा राखिदिएका छौँ। र हामीलाई जुन सोधिने क्वेसन, म्याक्सिमम् सोधिने क्वेसन्सहरू रहेका छन् त्यो पनि हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। तपाईँले सिम्पली यो पनि गर्न सक्नुहुन्छ। र आइडिपी र ब्रिटिस काउन्सिलबाट फर्म भर्दाखेरि डिफ्रेन्स के छ भनेर सोध्नुहुन्छ भने आइडिपीबाट तपाईँले फर्म भर्नुहुन्छ भने तपाईँले स्पिकिङ तपाईँ सेन्टरमा गएर फिजिकल स्पिकिङ दिनुहुन्छ र आइडिपीले चाहिँ फिजिकल लिइरहेको छ भने अहिले प्रेजेन्टको सिनेरियोमा ब्रिटिस काउन्सिलले चाहिँ अनलाइन लिइरहेको छ। तपाईँ टेस्ट सेन्टरमा जानुहुन्छ र कम्प्युटर बेस तपाईँको स्पिकिङ हुन्छ, त्यो डिफ्रेन्स छ। र तपाईँले दुईवटा मध्ये तपाईँले दुईवटामा हेर्न सक्नुहुन्छ टेस्ट डेट कहिले कहिले रहेको छ र टेस्ट सेन्टर कहिले रहेको छ, कुन ठाउँ रहेको छ। तपाईँले त्यो हेरेर तपाईँ कुन प्रिफरेबल हुन्छ, तपाईँलाई कुन समय अनुकूल हुन्छ, तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुन्छ है। त्यो भएर दुईवटा हामीसँग अप्सन छन्। तपाईँले डिस्क्रिप्सन हेर्नुहोला, डिस्क्रिप्सनमा हामीले फुल प्रोसेस पनि लेखिदिएका छौँ, तपाईँलाई सहज हुन्छ। र आशा छ तपाईँले आजको यस भिडियो हेरेर सम्पूर्ण प्रोसेसको बारेमा जानकारी पाउनुभएको छ र तपाईँले कसरी डेट बुकिङ गर्ने, कसरी इन्फर्मेसनहरू हासिल गर्न सकिँदो रहेछ भन्ने कुराको बारेमा जानकारी लिनुभएको छ भन्ने आशाको साथ आजको यस भिडियो हामी यही अन्त्य गर्न चाहन्छौँ। हस्त धन्यवाद।